एनएचपिसीको जुन प्रोजेक्टहरू बनिँदैछ, त्यसको छेउछाउमा जति पनि है घरहरू छ, बसोबास गर्नेहरू छन् होइन, उहाँहरूको लागि चाहिँ के कस्तो है लाभहरू, बेनिफिटहरू होइन, तपाईँले सोचिराख्नु भएको छ?
हेर्नुहोस्,
किनकि एफेक्ट त धेरै त उहाँहरूलाई नै हुन्छ भोलिको दिन के।
सबैभन्दा यो कुरा बडो मजाको कुरा गर्नुभयो। मैले पनि पहिला फार्मास्युटिकल्सहरू आउँदाखेरि हामीले के फाइदा उठाउन सक्छ भनेर त्यो समयमा मेरै विधायकहरूलाई, when I was very much young, मैले सोधेको थिएँ। एउटा चाहिँ सरकार पक्षले कसरी सहयोग गर्ने त्यो पनि कुरा आउँछ। अनि हामीले अवेरनेसहरू त्यहाँ पहिलादेखि गर्दैमा आएको पनि हो, तर अहिले पनि हामीले गर्दैछौँ। जस्तो तपाईँलाई एउटा म सानो इक्जाम्पल दिन्छु है, सिक्किमकै सिनेरियो, दार्जिलिङ कालिम्पोङकै सिनेरियो, पाहाडको सिनेरियोमा आजभन्दा करिब करिब 15-20 साल अगाडि जस्तो म जान्दछु, एउटा बजारमा हाम्रो पहाडी दाजुभाइहरू के गर्दैछ भन्दा गाडी कुदाउँदैछ भन्थे है, म तल गाडी कुदाउनु कसको भन्दाखेरि अब त्यो व्यापारी दाजुभाइ, हाम्रो मारवाडी दाजुभाइ, बिहारी कैयाँ दाजुभाइ, रासिन दोकान, हार्डवेयर दोकान हुन्थ्यो, उहाँहरूकै ट्याक्सी गाडी गान्तोक टु सिलगढी 10वटा, पाँचवटा, 10वटा उहाँहरूको गाडी हुन्थ्यो। हाम्रो मान्छेले उहाँहरूको गाडी कुदाउँथ्यो अनि उहाँहरू बिहान सिलगढी गएर फर्केर आएर मालिकलाई भाडा बुझाउँथ्यो। तर अहिले हाम्रो सरकारले 8 देखि 10 ड्रप आउट, 8देखि माथि पढेकोहरूलाई तपाईँको आइटिआई ट्रेनिङ गराएर, ड्राइभरी ट्रेनिङ गराएर, ड्राइभर क्लासहरू गराएर, अनि सरकारको पक्षबाट गाडीहरूबाट प्राय प्राय लोकलहरूको गाडी हामीले त्यहाँ लगाएको छ। अहिले आफै मालिक, गाडीको मालिक पनि आफै, ड्राइभर पनि आफै।
अच्छा।
पहिला के थियो भन्दाखेरि चाहिँ एकजना दोकानेको 10वटा गाडी थियो। हाम्रो मान्छे चाहिँ मरिमरि सिलगढीको गाडी कुदाएर आएर मालिक भाडा भनेर बुझाउनु पर्थ्यो। सिक्किममा अहिले यो छैन है। अनि त्यो मालिकले "ल तिमी बेलुका एक क्वार्टर खाइहाल ल" भनेर दिन्थ्यो। यो जुन चाहिँ म बचपनमा देखेको यो पुरै हरायो। अब एनएचपिसीमै अब इकोनोमी भन्ने कुरा चाहिँ एकैचोटि करोडको बिजनेस गर्छु र करोडको थाल्छु भन्ने कुरा कहिले पनि हुँदैन। हामीले मेरो कार्यकालमा मैले के सोचेको छु भन्दाखेरि जति पनि एनएचपिसीमा लाग्ने गाडीहरू सबै लोकलको हुन्छ।
ओके।
अहिले सुरु पनि गर्दैछु। जति पनि पहिला बाहिर बाहिरको टेन्डरहरू भएर उहाँले मगाएर जुन जुन गाडीहरू बाहिरको ल्याएर गर्छ, उनीहरूको सबैको क्यान्सल गराएर डाइरेक्ट हाम्रो पार्टी अध्यक्ष अनि हाम्रो सिएम साहबको डाइरेक्सन छ, हाम्रै मान्छेको गाडी त्यहाँ लाग्नु पर्यो। जो इन्ट्रेस्टेड छ आफै गाडी चलाउँछु भनेर सरकारले हाम्रो, तपाईँलाई यादै छ, सिक्किममा व्यापक अब सिएम साहबको एउटा स्लोगन, हर घरमा एकजना उद्योग हुनुपर्छ भनेर।
One family, one
entrepreneur. Family, one entrepreneur.
हजुर।
जुन चाहिँ सिड सेल, सिएम साहबको स्लोगनै छ, वान फ्यामिली, वान एन्टरप्रेनर, हरेक घरमा एक उद्योग चाहिँ हुनैपर्छ।
हुनै पर्यो।
अब यही अब जति पनि एनएचपिसी रम्फूदेखि लिएर माथि चुङथाङसम्म चाहिँ यो बेल्टको तपाईँको one family, not only one family one entrepreneur मात्रै होइन, one family two three entrepreneur पनि बनाउन सकिन्छ।